अहिले बर्सातको मौसम, त्यसैमा पनि सिन्धुपाल्चोकमा दर्दनाक दुःखद खबर आइरहेको छ। 300 भन्दा बढी घर परिवारले दुःख पाएका छन् भने 10 भन्दा बढीले ज्यान गुमाएका छन्। यसै क्रममा गुल्मी जिल्ला छत्रकोट गाउँपालिका वार्ड नम्बर 6 गरिखुट्टा साबिकको वार्ड नम्बर 6 नारायण घिमिरेको घरमा पनि यस्तै दुःखलाग्दो कुरा बाहिरिएको छ। तौगासबाट दोखा जाने मोटर बाटो सडक बढाउने क्रममा 5 मिटर बनाइएको थियो 2077मै। 2077 बाटो खन्ने क्रममा 5 मिटरको बाटो खन्दा उनको घर मुनि धेरै दर्दनाक पहिरो गइरहेको छ। कमसेकम 20 मिटरको दूरीमा रहेको घर मोटर बाटो माथिबाट पहिरो झरिराख्दा उनको घर एकदमै आशंकाटाल छ। उनले कसरी यो भिडियो हेर्न सक्छन्? दर्शकबिन, मोटर बाटो सबैलाई चाहिन्छ, तर मोटर बाटाले नै घर धेरैको तहस नहस बनाएको छ। बर्खा मासको बेलामा कसरी दिन कटाउँछन्, रातिमा निद कसरी आउँछ, त्यो देश परदेशमा भएका घर परिवारका कोही सदस्यहरूलाई। यस्तै हो अहिले नारायण घिमिरे गुल्मी छत्रकोट 6 डौखा साबिकको वार्ड नम्बर 6 पँध्यारा पारी भनेर चिनिँदै आउनुभएको छ। उहाँको कमसेकम 20 मिटरको दूरीमा रहेको पहिरो मोटर बाटाको कारणले उहाँको घर अहिले एकदमै खतरामा छ। जटिल अवस्थामा रहेको त्यो घरको अवस्था हेर्दा एकदमै दुःख लाग्दो छ। कति बेला के हुन्छ कसैलाई थाहा हुँदैन। नारायण घिमिरेकी छोरी माहिली, जसको नाम विजया घिमिरेले स्टार्टर लेख्दै भन्छन्, कति बेला के हुन्छ कसैलाई थाहा हुँदैन, तर घाँस बाँस कपास लगायत मोटर बाटो सबैलाई चाहिन्छ। तर आज हाम्रो घर भने एकदमै जटिल अवस्थामा छ। सम्बन्धित निकायले नजर लगाओस् र हामीलाई केही सुरक्षित देओस्। खाना र लाउनको हामीलाई कमी छैन, तर कति बेला के हुन्छ घर परिवारलाई केही थाहा छैन। बाबा विदेशमा हुनुहुन्छ, हामी बुटोबलमा पढ्दै आएका छौँ, तर घरका हजुरआमा, आमा र बहिनीलाई कति बेला के हुन्छ केही थाहा छैन। बाढी पहिरो यसरी आउँछ, सपना जस्तै हुन्छ भन्दै यो लेख्दै गरेको स्टार्टर लेख्दा र पढ्दा सुन्दा हामीलाई पनि एकदमै दुःख लागेको छ। दर्शकबिन, यो 20 मिटरको दूरीमा रहेको घरको अवस्था हेर्नुहोस् तपाईँहरूले। जाली लाग्दै गरेको पनि एकदमै माथि देखिन्छ। जाली लगाएर पनि साध्यै लाग्ने छैन, यति धेरै छाँगो भइसकेको छ त्यहाँ। त्यहाँबाट बच्नको लागि त्यो घर सार्नै पर्ने जस्तो अवस्था देखिन्छ। साइडबाट खिचेको तस्बिर तपाईँहरूले हेरिराख्नु भएको छ, तर त्यसको घर मुनिबाट हेर्दाखेरि एकदमै दुःख लाग्दो छ। घर छङ्गै देखिने र कति बेला कहाँ हुन्छ भन्ने कुरा थाहा छैन। दर्शकबिन, भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ, कुन देशबाट हेर्दै हुनुहुन्छ र तपाईँको जिल्लामा पनि यस्तै छ भने पार तपाईँहरूले सम्बन्धित निकायसम्म पुर्याइदिनु होला। दर्शकबिन, बितिसकेको घटनालाई सार्वजनिक गर्नभन्दा हामीले बित्नु अघि नै, घट्नु अघि नै हामीले त्यसमा नजरअन्दाज गऱ्यौँ भने पार केही सहयोग मिल्न सक्छ। दर्शकबिन, सम्बन्धित निकायसम्म पुर्याउन, स्थानीय सरकारसँग पुर्याउनको लागि भिडियोलाई सेयर गर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला। कुन देशबाट हेर्दै हुनुहुन्छ जानकारी दिनुहोला। तपाईँहरूको जिल्लामा पनि यस्तै घटना घटिरहेको छ र सम्बन्धित निकायले ध्यान दिइरहेको छैन भने पनि जानकारी दिइराख्नुहोला। दर्शकबिन, अब मोटर बाटो सबैलाई चाहिन्छ, सबैलाई घर घरमा मोटर बाटो चाहिन्छ। मोटर बाटोकै कारणले अहिले यो सब जनताले झेल्न परिरहेको छ। तर सरकारले पनि कहाँसम्म गरोस्, कसैलाई मोटर बाटो सुखले दिन्छ, कसैले मोटर बाटो दुःखले दिन्छ। कसैलाई कसको घरमा जाँदाखेरि मोटर बाटो बाटोमा कसैको जमिन जान्छ, कसैको घर जान्छ, कसैको धेरै क्षति हुन्छ। तर त्यो क्षतिहरू नेपाली सरकारले त्यो बेहोर्दैन, त्यो हामी आफैले नै बेहोर्नुपर्छ। यसको लागि सबैले ध्यान दिएर मोटर बाटो खन्ने क्रममा पनि धेरै अगाडि सोचेर गर्नुपर्छ। त्यस्तै अहिले सिन्धुपाल्चोकमा धेरै दुःखलाग्दो घटना बाहिरिएको छ। एकै रातमा 10 भन्दा परिवारको ज्यान गएको छ भने 300 भन्दा बढी परिवारको दुःखलाग्दो घटना बाहिरिएको छ।
त्यो सब सुन्दा हामीलाई पनि दुःख लाग्छ। नारायण घिमिरे अहिले कुवेतमा हुनुहुन्छ। उहाँकी श्रीमती र आमा र छोरीहरू घरमै छन्। घरमै भएको अवस्थामा पनि यो भिडियो तस्बिर हेर्दा सबैको मन अकालातीतमा लाग्छ, तर पनि सबैले मन बुझाएर नै बस्नुपर्छ। दर्शकबिन, छिटै नै सम्बन्धित निकायसम्म भिडियो पुर्याइदिनु होला र यो जनचेतावनाका लागि पनि सबै सचेत रहनुहोला। तपाईँहरूको पनि यस्तै हुन सक्छ। धेरैजसो व्यक्तिहरूको घर खतरामा रहेको छ। धेरैजसो व्यक्तिहरूको घर घरमै आँगन आँगनमै पहिरो गइरहेको छ। त्यसमा त कसैले पनि रोक्न सक्दैन। बाढी पहिरो हावा हुरीलाई कसैले पनि रोक्न सक्दैन। तर पनि हामी बोट बिरुवाहरूलाई काट्नु हुँदैन, मोटर बाटो जहाँसुकै पनि घुसाउनु हुँदैन र बुलडोजर चलाउँदाखेरि थर्किएको जमिनले गर्दा बर्सातमा त्यो घटना हुन्छ। त्यसको लागि रोक्नको लागि हामी सचेत रहनुपर्छ विशेष गरी। आजको लागि यति नै। नयाँ ताजा फलोअप रिपोर्टको साथ उपस्थित हुनेछौँ। हरियाली गुल्मी युट्युब च्यानल पहिलोचोटि हेर्दै हुनुहुन्छ भने, गुल्मी जिल्लाबाटै हुनुहुन्छ भने सेयर गरेर सब्सक्राइब गर्न नबिर्सिनुहोला। हामी दिन्छौँ ताजा अपडेट गुल्मी जिल्लाका र गुल्मी जिल्लाबाट बाहिरिएका भिडियो पनि तपाईँहरूमाझ ल्याउँदै गर्छौँ। आजको लागि यति नै। हस्त नमस्ते, जय नेपाल। भिडियो हेर्दै गर्नुहोला हरियाली गुल्मी।